जाँदै हुनुहुन्छ भने मुगलिङ जाँदै हुनुहुन्छ।
ल सरहरू, Welcome to my YouTube channel Resham KG Official. आज भने हामी सौरातर्फ जाँदैछौँ, यानि कि लायन्स क्लबको महाधिवेशन हुन गइरहेको छ, हामी त्यसतर्फ गइरहेका छौँ। यहाँ मेरो साथमा हुनुहुन्छ कृष्ण रिजाल सर र साथै म यहाँ छु।
नमस्कार।
म आज पनि यहाँहरूलाई त्यहाँको आजको एनुअल थर्ड कन्भेन्सनको बारेमा र त्यहाँको गतिविधि खिचेर यहाँहरू सबैजनालाई देखाउने प्रयास गर्छु। यहाँहरू सबैजनाले साथ सपोर्ट र माया गरिदिनुको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। यतिखेर भने हामी अहिले सौराको यो थर्ड एनुअल हाम्रो कन्भेन्सनतर्फ चाहिँ हामी आइसकेका छौँ। होइन रिजाल सर, अनि के छ तपाईँको नयाँ नौलो हालखबर आजको?
ठिकै छ, ठिकै छ। आज चाहिँ अब यस भोट दिने भन्ने छ तिनवटा गभर्नरलाई।
बिहानैदेखि होइन? हजुर हजुर, हाम्रो क्लबबाट होइन, लायन्स क्लब अफ गैँडाकोट मौलाकालिकाबाट चाहिँ तिनवटा यस बोट होइन।
हजुर।
यसरी नै अब हामी यहाँ सौराको एकदमै नजिकै यस ठाउँमा आइसकेका छौँ। यो कन्भेन्सन हलमा आज हामी आइपुगेका छौँ। अब हामी गाडी पार्किङतर्फ जान्छौँ। यसरी यतापट्टि चाहिँ बेला भने हामी third annual district convention Lions Club of International district 325 R को यो प्राङ्गणमा हामी आइसकेका छौँ। हजुर, लायन्स क्लब अफ इन्टरनेसनल 325 R नेपालको यो तेस्रो महाधिवेशन यानि कि थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा होस्ट क्लब रहेको छ क्लस्टर नम्बर 2। र आज भने हामीले यो गतिविधिहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। सबैजनाले साथ सपोर्ट र माया गर्नुहोला।
नयाँ भवन राम्रो बनाएर रहेछ है।
धन्यवाद।
यो चाहिँ अहिले यहाँ भव्य कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ खानपिनको व्यवस्था, यहाँ सबैजना यहाँ आफ्नो आफ्नो ठाउँमा छन्। वाह, कति राम्रो गैँडा, हाउ इन्ट्री यति राम्रो छ। यो कार्यक्रम यसरी भइरहेको छ।
रेशम बाबु,
एउटा भिडियो चाहिँ ल मर्निङ मर्निङ। आज अधिवेशन थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सन। आजको यो कन्भेन्सनमा हामी सबैजना यहाँ छौँ, अझै अरू पनि आउँदै हुनुहुन्छ है। ल, यहाँभित्रको माहौल, अब यो हल चाहिँ यस्तो नयाँ हल छ, जुन हलमा चाहिँ अहिले यस्तो सुरु भएको छैन। केही समय पश्चात चाहिँ भव्य कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ। धन्यवाद। स्पेसल चाहिँ यहाँ केरा चाहिँ आफैले बोटमा टिपेर खान पाउने भन्ने कुरा थियो, जहाँ चाहिँ यो केरा हामीले अब यसरी टिप्छौँ र यहीबाट खान्छौँ। यो स्पेसल फेसिलिटी। ल सर, यहाँ चाहिँ केरा टिप्ने खाने, यो पहिलो यो रौनक, यो लायन्स इन्टरनेसनल 325 R को यो आजको यो कार्यक्रम थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा सबै साथीहरू यहाँ आउनुभएको छ।
केरा टिप्ने खाने। ल
यो आजको यो सौराको यो नयाँ भवन र यहाँ चाहिँ खाजा पानीहरू सबै कुरा भइरहेको अवस्था छ। के खाँदै हुनुहुन्छ अहिले?
केराको परिकार एकदम फर्स्ट क्लास।
ओहो हो, ठिक छ। म चाहिँ भेजिटेरियन है फेरि। यो भेज नै हो यो सबै? ओ यो भए त उसो भए ल छोड्नु भन्नु। यसरी हाम्रो सरहरू आउँदै हुनुहुन्छ।
केही क्षणमा नै यो कार्यक्रम सुरु हुन लागिरहेको छ।
अन्तर्राष्ट्रियमा फराउन सफल, जसले लायन यदि नेपालको लायनको मुहार फेर्नलाई गर्दछु। सञ्जय सर।
24 र 25 वर्षलाई हामीले जब साथमा लिएर आइरह्यौँ र यो वर्ष हामीले अन्तर्राष्ट्रिय अध्यक्षज्यूले आफ्नो छाप आफ्ना।
धन्यवाद। यो विधिवत समुद्घाटनको लागि श्रद्धेय प्रमुख अतिथिज्यूलाई, विशेष अतिथिज्यू यहाँहरू सम्पूर्णलाई हार्दिक 325 आरको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामी थर्ड डिस्ट्रिक्ट एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा रहेका छौँ। तसर्थ म अबको क्रममा कन्भेन्सन प्लेजका लागि डिस्ट्रिक्टका additional cabinet secretary lion Suresh Chandra आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Like true Lions, keeping with the objects and the principle of code of ethics, and that we shall participate in the discussion and act, decide on various matters that come up in the convention sincerely and faithfully, giving respects to the various viewpoints of the fellow Lions. We further solemnly declare that we shall keep up and maintain the fair name of International Association of Lions Clubs and that of our District 325R Nepal. Thank you. Dhanyavad. Jai Lionbad.
S महतोजी एकदम सिम्पल तर डेलिभरी गर्ने। हाम्रो राजकुमार दाई अहिले हाम्रो बिचमा हुनुहुन्न, सिद्धार्थजी हुनुहुन्न, देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरू। त्यस्तै त्यस्तै सारा नेतृत्व, मैले छुटाइ त रहेको छैन कतै, सारा नेतृत्व तपाईँहरूलाई उभाएर यो भनिरहँदा तपाईँहरूलाई भार बताइरहेको छु। मैले मुगलिङको अगाडि गइरहेको थिएँ, त्यो बेला सानो मारुतिमा हिँड्ने गर्थेँ। एकजना मोटरसाइकलमा हेलमेट लगाएर पछाडि ब्याग त लट्किया छ, त्यसमा लाइन्सको लोगो छ, हेर्नुहोस्। त्यो पनि मेरै स्कुलिङमा बाँडेको लोगो ब्याग छ। मैले मेरो ड्राइभरलाई के भने यिनको अगाडि रोक्नु र धेरै अगाडि गएर रोक्नु, नत्र मेरै गाडीमा मोटरसाइकल ठोक्ने डर हुन्छ। मुगलिङ गइरहेको नवराजी रहेछ त्यहाँ। कहाँ जाँदै हुनुहुन्छ भने मुगलिङ जाँदै हुनुहुन्छ। सर कहाँ जाँदै हुनुहुन्छ? पोखरा जाँदै हुनुहुन्छ भने मुगलिङमा मोटरसाइकल लगाउनुहोस्, गाडीमा बस्नुहोस्, हामी पोखरा गइहाल्यौँ। नवराजीलाई मैले एउटा वचन माने, भाउजूलाई नबताउनु होला कि मैले बाटैबाट उठाएँ, नत्र नेक्स्ट चोटिबाट तपाईँ कतै गयो भने उहाँले सोध्छ त्यतातिर सञ्जय खेतान त आइरहेको छैन। म यो त एउटा जीवनको अनुभूति भने, उहाँ त्यहाँबाट डाइरेक्ट पोखरा जानु भनेको लाइन्सको डेडिकेसन हो। म शुभकामना टक्राउन चाहन्छु हाम्रा साथीहरूलाई। डीके सरलाई त ध्वनिमतले तपाईँहरूले पारित गर्नुहुन्छ, त्यसमा कुनै समस्यै छैन, होइन? बाँकी तीन
खानपिनदेखि हरेक भित्रको कार्यक्रम र बाहिरको यो सिनारियो यस्तो रहेको छ। यहाँ सबैजनाले अहिले खाना खाने व्यवस्था भइरहेको छ। लायन्स क्लब इन्टरनेसनल 308 332R third annual district convention यो चाहिँ अहिले यहाँ भइरहेको छ, जहाँ चाहिँ भव्य कार्यक्रम, भव्य समारोह कार्यक्रमभित्र भइरहेको छ।
Zone number.
First भिडिजीको रोलमा हुनुहुन्छ र अब डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार र निकट भविष्यमै डिस्ट्रिक्ट गभर्नरको लागि निर्वाचित हुँदै गर्नुभएका श्रद्धेय नवराज सापकोटाज्यू, त्यस्तै गरी पिडिजी रामप्रसाद भट्टज्यू, मञ्चासीन क्याबिनेट ट्रेजररज्यू, सेकेन्ड भिडिजीका उम्मेदवार।
आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर लायन डीके ढुङ्गानाज्यू, हाम्रा डिस्ट्रिक्टका अझ मेरो त उहाँ पथप्रदर्शक पनि हो, जसको गभर्नरसिपमा उहाँको पछि पछि हिँडेर केही सिक्ने मौका प्राप्त गरेको थिएँ। निवर्तमान गभर्नर आदरणीय आरएस महतोज्यू, first vice district governor lion Navraj सापकोटाज्यू, द्वितीय भाइस गभर्नर लायन प्रभाकर पण्डितज्यू र अब आज यहाँ हाम्रा बिचमा हामीले निर्विरोध रूपमा प्रस्तुत गरेका हाम्रा प्रस्तावित द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन दिपेन्द्र खतिवडाज्यू र सम्पूर्ण मैले अलिकति प्रोटोकल मिचेँ, पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू जसको साथ बिना यो कुनै पनि गभर्नरले यो कुनै पनि कार्यकाल सम्पन्न गर्न सक्दैन, त्यस्ता मेरा पूर्व आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू र तपाईँ तमाम सिनियर लायन लिडरहरू र सम्पूर्ण क्लबबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण लायन लिडरहरू, लियोका लिडर तथा भाइ बहिनीहरू र मिडियाकर्मी।
यो थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा आज चाहिँ हाम्रो हेल्प डेस्क रहेको छ, जहाँ चाहिँ म्याडमजीहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ अब हामीले फेस डिटेक्सन गर्छौँ र यहाँबाट चाहिँ यसरी फेसलाई डिटेक्ट गरेर हेर्नेछौँ र यहाँ हामीले अनि हामीलाई सहजीकरण गरिदिनु हुनेछ। यसै गरिकन यतापट्टि कपाल हेर्ने गरिएको छ। यता सरजीले आफ्नो कपाल ओके गराइसक्नुभयो, उहाँको एकदम ठिक छ। यसै गरिकन यता चाहिँ प्रेसर नाप्ने काम पनि भइरहेको छ। भित्र चाहिँ कार्यक्रम भइरहेको छ। यहाँ म्याडमजीहरू हुनुहुन्छ सबैजना, विशेष धन्यवाद। यहाँ अहिले म पनि स्किन टेस्टको लागि यहाँ लाइनमा छु। अब कपाल टेस्ट र स्किन टेस्ट गर्नेछ। यसलाई चाहिँ मैले भिडियो बनाएँ है। ल सबैजना आउनुहुन्छ अब मेरो युट्युब च्यानलमा। सर र र र र र यहाँ नाम टिपाउँदै हुनुहुन्छ उहाँको फेस र कपाल अनि प्रेसर उहाँले नाप्नुहुनेछ। युट्युब भिडियोमा तपाईँहरू अब कैद हुनुभयो है।
ए ल हस् रमेश सर, ल
ल ल अब हामी केरा खान जान्छौँ है।
हुन्छ हजुर, खानेछु।
ल आज चाहिँ यहाँ हामीले विशेष गरेर केरा पनि यहाँ यसरी राखिएको छ। जुन केरा चाहिँ जसलाई मनपर्छ त्यो चाहिँ आफैले टिपेर खाने भन्ने चाहिँ यो केराको यसरी बनाएको छ। यहाँ एकदमै रमाइलो तरिकाले यहाँ केरा यसरी राखिएको छ। केरा पाकेको छ, हामी खान सक्छौँ है यो केरालाई पनि। यहाँ अहिले सबैजना यसरी बाहिर खाजा खान तयारी अवस्थामा हुनुहुन्छ।
देशमा भर्खरै निर्वाचित हुनुभएका फर्स्ट भाइस गभर्नर प्रभाकर पण्डितज्यू र उहाँको स्पाउस सरला पण्डितज्यू, भर्खरै हामीले हाम्रो माफ गर्नुहोला, हाम्रा पूर्व गभर्नर आइपिडिजी आरएस महतोज्यू, रामप्रसाद भट्टज्यू, भर्खरै हामीले निर्वाचित गरेका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका गभर्नर दिपेन्द्र खतिवडा र बहिनी कमला छ मेरो भन्नुभयो। मैले साथीहरूलाई अनुरोध गरेँ। अमृतजी, विनोद ढकाल, मेरो क्लबको विनोद ढकाल पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले अमृतजीलाई मलाई भेटाउनु भयो। सिएमसीमा उहाँ हुनुहुन्थ्यो, उहाँको सर्भिस त्यहाँ सिएमसीमा थियो। अमृतजीलाई भेटाइसकेपछि मैले यसो हेरेँ, यतिको केटालाई क्लबमा ल्याइयो भने, क्लब चार्टर प्रेसिडेन्ट बनाएर ल्याइयो भने भोलिको नेता बनाउन सकिन्छ भन्ने मलाई त्यति बेलै लागेको थियो। त्यसैले मैले आफैले खोलेको लायन्स क्लब चितवन राइनो, चितवन रोयलको अमृत प्रसाद काफ्लेलाई क्लस्टर नम्बर 5बाट क्लस्टर चिफमा मनोनित गरेको छु। मेरो प्रायोरिटी अघि नै मैले धेरै भनिरहेको छु, मैले महिलाहरूलाई पहिलो प्रायोरिटीमा राख्छु भनेर भनेको छु। महिलाहरूको नेतृत्व विकास, क्षमता विकास, उद्यमशीलता विकासमा सहयोग गर्नुपर्छ। त्यसलाई उत्पादनमा महिलाहरूलाई कसरी जोड्ने र उनीहरूलाई कसरी सक्षम बनाउने कार्यक्रम पनि दिनुपर्छ भनेको छु। 6वटा क्लस्टरमा एकजना महिला भएन भने त्यो मेरो कुरा फेरि त्यसले सार्थकता दिँदैन भनेर क्लस्टर नम्बर 6बाट इन्दिरा पाण्डेलाई क्लस्टर चिफमा मनोनित गरेको छु। र अन्य महत्त्वपूर्ण पद तथा प्रोटोकलहरू हामीले केही दिनमा घोषणा गर्नेछौँ र सबै साथीहरू त्यहाँ हामीले यहाँहरूलाई निमन्त्रणा गर्नेछौँ र हाम्रो क्याबिनेट डिक्लेरेसन प्रोग्राममा यहाँहरू उपस्थित हुनुहुनेछ। र हामी आउनुहोस्, हामी अन्तमा हामी सबै मिलेर लायन वर्ष 25-26लाई एकजुटता, उपलब्धि र परिवर्तनको वर्ष बनाऊ। जब सङ्कल्प सेवा हुन्छ, जब सङ्कल्प सेवा हुन्छ तब यात्रा असम्भव हुँदैन। जब साथ समर्पित दिलहरूको हुन्छ तब सपना मात्र होइन इतिहास पनि रचिन्छ। धन्यवाद सबैलाई। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामनाका साथ पुनः एकपटक म तपाईँबाट प्राप्त माया, समर्थन र विश्वासप्रति हार्दिक धन्यवाद भन्दै मेरो आफ्ना भनाइ अन्त्य गरेँ। धन्यवाद। जय लायनबहादुर। नमस्कार।
लायन्स बादमा लागेर एउटा खाले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई सफलता हातमा लिएर जसले सबभन्दा बढी क्लब खोल्ने आफ्नो इतिहास बनाइसकेका आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू, जसको साथ र सपोर्टमा पनि यो वर्ष हामीले उल्लेख्य काम गर्न सक्यौँ, उहाँलाई पनि हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यसै गरिकन हाम्रा अहिले त यहाँ हुनुहुन्न आदरणीय प्रभात पूर्व डिस्ट्रिक्ट गभर्नर प्रभात कुमार जोशीज्यू, जसको क्लबले एक्सटेन्सन गरेर म सदस्य बनेको थिएँ लायन्स क्लब नारायणगढ दियालो। मलाई आज यहाँसम्म त्यो क्लबले नखोलिदिएको भए, सदस्य नबनाएको भए सायद म यहाँ हुन्थिनँ। यसर्थ पनि त्यो लायन्स क्लब अफ नारायणगढका पूर्व उहाँ चाहिँ संस्थापक सचिव पनि हुनुहुन्थ्यो र हाम्रो डिस्ट्रिक्टलाई नेतृत्व गरिसक्नुभएका पूर्व डिस्ट्रिक्ट गभर्नर र लायन्स क्लब अफ नारायणगढ सम्पूर्ण परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र।
चितवन चन्द्र सूर्य यहीँ हुनुहुन्छ। लायन सन्तोष पगाले, चितवन चन्द्र सूर्य
के पायो?
हो कि होइन? एकछिन बस्नु होला साथीहरू। हो, कहाँ हुनुहुन्छ? ओके, आउँदै हुनुहुन्छ।
साथीहरू सेलिब्रेट बेला मञ्च खुला हुन्छ, एक मिनट बस्नु होला, एक मिनट।
म गभर्नरज्यूलाई यो चाबी हस्तान्तरणको लागि मैले अनुरोध गरेँ। राजनजीलाई एकचोटि अगाडि आइदिनु होला।
उहाँलाई स्कुटी परेको छ। ल अलि स्कुटी अलि धेरै राख्नुपर्ने हो क्या।
ल सरहरूको भिडियो बनाइदिएँ मैले।
लायन्स क्लब अफ इन्टरनेसनल 325 are नेपालको यो तेस्रो महाधिवेशन थर्ड एनुअल कन्भेन्सन एकदम सभ्य तथा भव्यताका साथ सफल भएको छ र नयाँ कार्यसमिति चयन भएर यो कार्यक्रम सम्पन्न भई अब भने हामी आफ्नो आफ्नो गन्तव्यतर्फ जाँदैछौँ। यहाँहरू सबैजनाले भिडियो हेर्नुको विशेष विशेष धन्यवाद। जय लायन्स, नमस्कार।